आजको यो भिडियो अन्तर्गत रहेर म हजुरलाई बताउनेछु, तपाईँ यदि कुनै पनि इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ वा तयारी गर्दै हुनुहुन्छ भने त्यो इन्टरभ्यूमा के कस्ता खालका क्वेसनहरू सोधिन्छन् र त्यसको सबैभन्दा बेस्ट तरिकाले कसरी एन्सर दिने भन्ने जस्ता सम्पूर्ण कुराहरूलाई समावेश गरेर आजको यो भिडियो तयार गरेको छु। आजको यो भिडियो अन्तर्गत रहेर मैले त्यहाँ सोध्न सक्ने, इन्टरभ्यूमा सोध्न सक्ने सम्भावित सम्पूर्ण क्वेसनहरूलाई एकदम डिटेल्समा बुझाएर हजुरलाई बताउने कोसिस गरेको छु। यो भिडियो अलिकति लामो छ। यही भिडियोलाई पनि तपाईँले यदि सर्टकटमा हेर्न चाहनुहुन्छ भने मेरो अर्को च्यानल सन्तोष पौडेल युट्युब च्यानलमा गएर तपाईँले चेक गर्न सक्नुहुन्छ, जसको लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु। र यो भिडियो अन्तर्गत मैले बताएका सम्पूर्ण कुराहरूलाई यदि तपाईँ टेक्स्टको माध्यमबाट हेर्न चाहनुहुन्छ भने मैले मेरो ब्लगको लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिदिएको छु, तपाईँ त्यहाँ गएर पनि चेक गर्न सक्नुहुन्छ। र आशा गर्दछु पक्कै पनि हजुरहरूलाई आजको यो भिडियो मनपर्नेछ। नमस्ते साथीहरू, मेरो नाम हो सन्तोष, धापो च्यानलमा स्वागत छ हजुरहरूलाई। आउनु सुरु गरौँ आजको यो भिडियो। तपाईँको कुनै पनि इन्टरभ्यू तपाईँको परिचयबाट सुरु हुन्छ। म्याक्सिमम पहिलो प्रश्न नै परिचयको हुने गर्दछ। यसमा तपाईँलाई "Tell me about yourself" वा "Introduce yourself" भनेर यसरी क्वेसन सोधिन सक्छ वा तपाईँको आफ्नो बारेमा बताउनुहोस्, अलिकति तपाईँको बारेमा बताउनुहोस् भनेर तपाईँलाई यसरी क्वेसन सुरु गरिन सक्छ। यसरी क्वेसन सोधिँदाखेरि तपाईँले आफ्नो बारेमा सम्पूर्ण कुराहरूलाई मेन्सन गरिदिन सक्नुहुन्छ, जसमा तपाईँको आफ्नो नाम भइहाल्यो, त्यस पश्चात तपाईँको उमेर, तपाईँको ठेगाना, त्यस पश्चात तपाईँको एक्सपिरियन्स, तपाईँले गर्नुभएको अध्ययन आदि जस्ता कुराहरूलाई समावेश गरेर तपाईँले एन्सर दिन सक्नुहुन्छ। यसरी तपाईँलाई "Tell me about yourself" वा "Introduce yourself" भनेर नसोधेर तपाईँलाई स्टेप बाई स्टेप क्वेसनहरू पनि सोधिन सक्छ। जस्तै कि तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ, "What is your name?" Oh "How are you, Santosh?" भनेर यसरी क्वेसन सोधिन सक्छ। यदि तपाईँलाई यसरी सोधिएको खण्डमा "My name is Santosh Paudel" भनेर यसरी बताउन सक्नुहुन्छ। तपाईँले जहिले पनि आफ्नो नाम बताउँदाखेरि तपाईँको फुल नामलाई बताउनु होला। त्यस पश्चात तपाईँलाई "How are you, Santosh?" भनेर यसरी क्वेसन सोधिएको छ भने "I am fine, thank you, how are you?" भनेर तपाईँले यसरी प्रति प्रश्न पनि गर्न सक्नुहुन्छ वा "I am fine, thank you" भनेर यसरी पनि एन्सर दिन सक्नुहुन्छ। त्यस पश्चात तपाईँलाई "How old are you?" यानि कि तपाईँ कति वर्षको हुनुभयो भनेर यसरी क्वेसन सोधिन सक्छ। यस्तो अवस्थामा तपाईँले बताइदिन सक्नुहुन्छ, "I am 27 years old." र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, "Where are you from?" भनेर यसरी सोधिन सक्छ, तपाईँ कहाँबाट आउनुभएको, वा तपाईँलाई "Where do you live in Nepal?" भनेर यसरी पनि क्वेसन सोधिन सक्छ, वा तपाईँलाई "What is your current location?" भनेर यसरी पनि क्वेसन सोधिन सक्छ। यानि कि तपाईँ नेपालमा चाहिँ कहाँ बस्नुहुन्छ वा तपाईँ हालसाल कहाँ बसिरहनु भएको छ भन्ने हिसाबले तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। यस्तो अवस्थामा तपाईँले आफ्नो ठेगानालाई यानि कि आफ्नो एड्रेसलाई बताइदिन सक्नुहुन्छ। यदि तपाईँ नेपालभित्रै हुनुहुन्छ र तपाईँलाई नेपाली व्यक्तिले इन्टरभ्यू लिइरहेको छ भनेदेखि "I am from Nepal" भनेर भनिरहनु पर्दैन। यदि तपाईँ वैदेशिक रोजगारीको सिलसिलामा इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ वा विदेशी व्यक्तिले तपाईँको इन्टरभ्यू लिइरहेको छ भनेदेखि "I am from Nepal" भनेर नि यसरी मेन्सन गरिदिन सक्नुहुन्छ। जस्तै कि मैले यहाँनिर दुई तिनवटा इक्जाम्पलहरू राखिदिएको छु, तपाईँलाई जुन चाहिँ बेस्ट लाग्छ त्यही अनुसारले एन्सर दिन सक्नुहुन्छ। जस्तै कि "I am from Makwanpur, Nepal" भनेर यसरी बताइदिन सक्नुहुन्छ, वा तपाईँले "I live in Hetauda, Nepal" भनेर यसरी पनि बताउन सक्नुहुन्छ, वा तपाईँले "I am from Makwanpur, Nepal and have been living here Kathmandu since 2009" भनेर यसरी पनि बताइदिन सक्नुहुन्छ। यानि कि म मकवानपुर नेपालबाट आएको हो, तर म 2009देखिबाट चाहिँ काठमाडौँ बसिरहेको छु भन्ने हिसाबले यसरी पनि बताउन सक्नुहुन्छ। यदि तपाईँ अन्य कुनै ठाउँमा गएर बस्नुभएको छ भने यसरी बताउन सक्नुहुन्छ। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, "Tell me about your family" वा "Tell me little bit about your family" भनेर यसरी पनि क्वेसन सोधिन सक्छ। यानि कि तपाईँको परिवारको बारेमा बताउनुहोस् वा तपाईँको परिवारको बारेमा अलिकति बताउनुहोस् भन्ने हिसाबले तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। तपाईँलाई यसरी क्वेसन सोधिएको अवस्थामा तपाईँको आफ्नो परिवारको बारेमा तपाईँले छोटोमा जानकारी दिन सक्नुहुन्छ। जस्तै कि मैले यहाँनिर केही इक्जाम्पलहरू राखिदिएको छु, तपाईँले यसरी पनि एन्सर दिन सक्नुहुन्छ। "In my family there are my parents, my wife, a daughter and myself" भनेर यसरी बताइदिन सक्नुहुन्छ। यानि कि मेरो परिवारमा चाहिँ मेरो बुवा आमा हुनुहुन्छ, मेरो श्रीमती छिन्, मेरो एक छोरी छिन् र म छु भनेर यसरी बताउन सक्नुहुन्छ। वा तपाईँको दिदीबहिनी तथा दाजुभाइहरू हुनुहुन्छ भने अ ब्रदर, अ सिस्टर वा a younger brother, a younger sister भनेर यसरी नै बताउन सक्नुहुन्छ। तपाईँको परिवारमा जो जतिजना हुनुहुन्छ त्यही कुरालाई तपाईँले मेन्सन गरिदिन सक्नुहुन्छ। वा तपाईँले "In my family I have my wife and a daughter" भनेर यसरी बताइदिन सक्नुहुन्छ। तपाईँलाई जुन पनि फिट हुन्छ त्यही कुरालाई तपाईँले यहाँनिर मेन्सन गरिदिन सक्नुहुन्छ। र साथीहरू, यी त थिए नर्मल नर्मल क्वेसनहरू। अब योभन्दा अलिकति फरक किसिमका क्वेसनहरू सोधिन्छन् र यी क्वेसनहरू चाहिँ एकदम महत्त्वपूर्ण छन् है साथीहरू। यी क्वेसनहरूलाई चाहिँ विशेष रूपमा ख्याल गर्नुहोला। माथिको क्वेसनहरू भनेको त एकदम नर्मल र सिम्पल थिए। अब यहाँबाट सोध्न थालिने क्वेसनहरू चाहिँ अलिकति तपाईँलाई अप्ठ्यारो लाग्न सक्छ वा यी क्वेसनहरूले चाहिँ तपाईँको इन्टरभ्यूमा मुख्य भूमिकाहरू खेल्ने गर्दछन्। त्यस कारणले गर्दा यी क्वेसनहरूलाई चाहिँ विशेष रूपमा ध्यान दिनुहोला। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, "Tell me your academic qualification" oh "What are your academic qualification? What is your study level?" Oh "What is your education?" भनेर तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ।
यानि कि तपाईँको शैक्षिक योग्यता के हो, तपाईँले कतिसम्म अध्ययन गर्नुभएको छ भन्ने जस्ता कुराहरू जान्नको लागि यी क्वेसन गर्ने गरिन्छन् र तपाईँले आफूले जतिसम्मको अध्ययन गर्नुभएको छ, त्यही कुरालाई मेन्सन गरिदिन सक्नुहुन्छ। यहाँनिर तपाईँले मेन्सन गर्दै गर्दाखेरि तपाईँले अध्ययन गर्नुभएका कुराहरू वा कुनै पनि ट्रेनिङहरू लिनुभएको छ भने त्यसलाई पनि मेन्सन गरिदिन सक्नुहुन्छ वा कुनै पनि कोर्सहरू गर्नुभएको छ भने त्यसलाई समावेश गरिदिन सक्नुहुन्छ। जस्तै कि तपाईँले यदि 8 कक्षासम्म पास गर्नुभएको छ भने तपाईँले यसरी मेन्सन गरिदिन सक्नुहुन्छ, "I have passed the eighth grade" भनेर यसरी बताइदिन सक्नुहुन्छ। र तपाईँले 10 कक्षासम्म पढ्नुभएको छ भने "I have completed my 10th grade education" भनेर यसरी नै बताउन सक्नुहुन्छ वा "I have passed the SLC" भनेर यसरी नै बताउन सक्नुहुन्छ। तपाईँले जतिसम्म अध्ययन गर्नुभएको छ, त्यसलाई मेन्सन गरिदिन सक्नुहुन्छ। यो चाहिँ एकदम सर्टकटमा थियो र तपाईँ अलिकति अझ प्रोफेसनल हिसाबले एन्सर दिन चाहनुहुन्छ भने तपाईँले यसरी बताइदिन सक्नुहुन्छ, "I hold a high school diploma in commerce from Makwanpur Multiple College and have completed a 6 month basic computer course" भनेर यसरी बताइदिन सक्नुहुन्छ। यानि कि मैले हाई स्कुल डिप्लोमा गरेको छु कमर्समा, मकवानपुर मल्टिपल कलेजबाट गरेको छु र मैले चाहिँ 6 महिनाको कम्प्युटर कोर्स पनि लिएको छु भन्ने हिसाबले तपाईँले यसरी चाहिँ एन्सर दिइदिन सक्नुहुन्छ। र यस पश्चात तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ। यो क्वेसन चाहिँ लगभग लगभग हरेक इन्टरभ्यूमा सोधिन्छ र तपाईँ कुनै पनि जब इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ भने यो क्वेसन चाहिँ तपाईँलाई लगभग लगभग 99% सोधिन्छ। यो क्वेसन भनेको तपाईँको अनुभवसँग सम्बन्धित रहेको छ। तपाईँलाई क्वेसन यसरी सोधिन सक्छ, "Do you have any experience? Tell me about your experience. How many years of experience do you have?" भनेर तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। यानि कि तपाईँको अनुभवको बारेमा बताउनुहोस् वा के तपाईँसँग अनुभव छ, तपाईँले कति वर्ष काम गर्नुभएको छ भन्ने हिसाबले तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। र मैले यहाँनिर केही इक्जाम्पलहरू राखिदिएको छु। तपाईँलाई सबैभन्दा बेस्ट फिट कुन चाहिँ हुन्छ, त्यही हिसाबले एन्सर दिन सक्नुहुन्छ। जस्तै कि यसको एन्सर तपाईँले यसरी बताइदिन सक्नुहुन्छ, "I have over 7 years of experience in the hospitality industry. For the past year and half, I have been working as a restaurant supervisor, where I have developed strong leadership and management skill. Additionally, I have held various roles such as barista, cashier, and waiter. This diverse background has provided me with a well-rounded skill set and the ability to adapt to different aspects of the restaurant business effectively" भनेर तपाईँले यसरी बताइदिन सक्नुहुन्छ। यानि कि मसँग चाहिँ हस्पिटालिटी यानि कि आतिथ्य संस्कार क्षेत्रमा चाहिँ 7 वर्षभन्दा बढीको अनुभव छ र गत डेढ वर्षदेखिबाट चाहिँ म रेस्टुरेन्ट सुपरभाइजरको रूपमा काम गरिरहेको छु र यहाँभित्र रहेर चाहिँ मैले क्यासियर, बारिस्ता, वेटर जस्ता रोलहरूमा काम गरेको छु र यो फरक फरक रोलहरूमा काम गर्दाखेरि चाहिँ यो इन्डस्ट्रीभित्र हुने सम्पूर्ण नलेजहरू चाहिँ मैले हासिल गरेको छु र म एउटा एकदम राम्रो कम्युनिकेटर पनि हुँ र मैले एकदम राम्रो म्यानेजमेन्ट स्किल सिकेको छु भन्ने हिसाबले तपाईँले यसरी बताउन सक्नुहुन्छ। यदि तपाईँले सक्नुहुन्छ भने यसरी बताउन सक्नुहुन्छ वा तपाईँसँग फरक फरक टाइपका अनुभवहरू छन् भने यसरी कम्बाइन गरेर चाहिँ तपाईँले एकदम राम्रोसँग बताउन सक्नुहुन्छ। वा तपाईँले नर्मली रूपमा एउटा पोजिसनमा मात्रै काम गर्नुभएको छ वा तपाईँको इङ्ग्लिस अलिकति विक छ र भन्नको लागि अलिकति अप्ठ्यारो लाग्छ भने तपाईँले यसरी बताइदिन सक्नुहुन्छ, "I have 2 years of experience working as a salesman" भनेर यसरी बताइदिन सक्नुहुन्छ। यानि कि मसँग सेल्सम्यानको रूपमा काम गरेको 2 वर्षको अनुभव छ भनेर तपाईँले यसरी बताउन सक्नुहुन्छ। वा तपाईँले "I have 6 month of experience working as a kitchen helper" भनेर यसरी बताउन सक्नुहुन्छ। यानि कि मैले 6 महिना किचन हेल्परको रूपमा काम गरेको थिएँ, त्यो अनुभव छ मसँग भन्ने हिसाबले यसरी बताउन सक्नुहुन्छ। वा तपाईँले "I have been working as a kitchen helper for 3 months" भनेर यसरी बताउन सक्नुहुन्छ। यानि कि 3 महिनादेखिबाट चाहिँ म किचन हेल्परको रूपमा काम गरिरहेको छु भन्ने हिसाबले यसरी बताउन सक्नुहुन्छ। यो त थियो अनुभव भएका व्यक्तिहरूलाई। यदि तपाईँसँग अनुभवै छैन भने के गर्ने त? तपाईँ यदि वैदेशिक रोजगारीको सिलसिलामा जाँदै हुनुहुन्छ वा कुनै पनि ठाउँमा जबको लागि जाँदै हुनुहुन्छ र तपाईँसँग अनुभव छैन भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले सरसर्ती रूपमा त्यो काममा गइसकेपछि के के कामहरू गर्नुपर्ने हुन्छ, त्यसलाई सरसर्ती एकचोटि हेर्नुहोला र सम्भव छ भनेदेखि कुनै पनि त्यो तपाईँको जबसँग सम्बन्धित रिलेटेड ठाउँमा एकचोटि जानुहोस् र त्यहाँ रहेका व्यक्तिहरूले के के काम गर्छन् भनेर त्यसलाई सरसर्ती हेर्नुहोस्। यदि सम्भव छ भनेदेखि 1-2 हप्ता वा 1-2 महिना मात्रै भए पनि त्यहाँनिर ट्रेनिङको रूपमा चाहिँ तपाईँले काम गर्न सक्नुहुन्छ। त्यहाँ गएर तपाईँले ट्रेनिङ लिन सक्नुहुन्छ वा त्यहाँनिर गएर चाहिँ केही 2-4 महिनाको लागि वा 1-2 हप्ताको लागि मात्रै भए पनि तपाईँले त्यहाँ गएर काम गर्न सक्नुहुन्छ। र त्यहाँ गएर त्यसरी काम गर्न थालिसकेपछि तपाईँले अलिअलि अनुभव त्यहाँबाट पनि हासिल गर्न सक्नुहुन्छ र त्यहीँ गरेको तपाईँले 1 महिना काम गर्नुभएको वा 2 महिना काम गर्नुभएकोलाई 6 महिनादेखिबाट 8 महिनादेखिबाट त्यहाँ काम गरिरहेको छु भन्ने हिसाबले तपाईँले बताइदिन सक्नुहुन्छ। जस्तै कि तपाईँ कुनै पनि ठाउँमा गएर वेटरको चाहिँ जब गर्न सक्नुहुन्छ। जस्तै कि 1-2 हप्ता वेटरको जब गर्नुभयो भनेदेखि तपाईँले लगभग लगभग त्यहाँ के के कामहरू गर्नुपर्ने रहेछ भनेर तपाईँलाई लगभग लगभग थाहा भइ नै हाल्छ। र यति गरिसक्नु भइसकेपछि तपाईँले इन्टरभ्यूमा गएर बताइदिन सक्नुहुन्छ, "I have been working as a waiter for 6 month" भनेर यसरी बताइदिन सक्नुहुन्छ। र यस पश्चात तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, Tell me about yourself वा इन्ट्रोड्युस your self भनेर यसरी क्वेसन सोधिन सक्छ। र यो क्वेसन चाहिँ एकदम महत्त्वपूर्ण रहने गर्दछ। यदि तपाईँ वैदेशिक रोजगारीको सिलसिलामा इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँलाई प्री इन्टरभ्यू भनेर सुरुमा प्री इन्टरभ्यू लिइन्छ र प्री इन्टरभ्यूमै तपाईँलाई यो क्वेसन सोधिन्छ। र tell me about yourself भनेर त्यसमा तपाईँले राम्रोसँग बताउन सक्नु भएन भने तपाईँ फर्स्ट स्टेजबाटै आउट हुनुहुन्छ र दोस्रो स्टेजको लागि त तपाईँ पुग्नु नै हुन्न। त्यस कारणले गर्दा यो क्वेसन चाहिँ एकदम महत्त्वपूर्ण छ। तपाईँले यो क्वेसनलाई चाहिँ सर्वप्रथम तयारी गर्नुहोला र आफ्नो हिसाबले सरसर्ती बताउन सक्ने भएर जानुहोला। मैले यहाँनिर चाहिँ केही इक्जाम्पलहरू राखिदिएको छु। तपाईँलाई यो सबैभन्दा बेस्ट कुन चाहिँ हुन्छ, त्यसलाई सेलेक्ट गर्न सक्नुहुन्छ। र प्रायः जसो इन्टरभ्यू चाहिँ यो क्वेसन सोधेर चाहिँ सुरु गरिन्छ। तपाईँलाई अघि सोधेको जसरी स्टेप बाई स्टेप पनि सोधिन सक्यो वा तपाईँलाई tell me about yourself वा इन्ट्रोड्युस your self भनेर सोधिसके पश्चात अनि त्यसपछि तपाईँको एजुकेसनको बारेमा, तपाईँलाई एक्सपिरियन्सको बारेमा पनि सोधिन सक्छ वा तपाईँलाई अघि जसरी स्टेप बाई स्टेप सोध्दै आएर तपाईँको एजुकेसन एक्सपिरियन्स सोधिसके पश्चात tell me about yourself भनेर यसरी पनि सोधिन सक्छ। तपाईँलाई कुनै पनि हिसाबले सोधिन सक्छ। तपाईँलाई प्रायः जसो चाहिँ tell me about yourself भनेर यसरी क्वेसन सोधिन्छ। र तपाईँ पहिलोपटक वैदेशिक रोजगारीको सिलसिलामा जाँदै हुनुहुन्छ वा विदेशी इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँलाई स्टेप बाई स्टेप क्वेसनहरू पनि सोधिन सक्छ, जुन मैले अलरेडी मेन्सन गरिदिइसकेँ। र तपाईँलाई tell me about yourself वा इन्ट्रोड्युस your self भनेर क्वेसन सोधिँदा यसरी बताउन सक्नुहुन्छ। Hello, my name is Santosh Paudel. I am from Makwanpur, Nepal. I have been living in Kathmandu since 2019. I hold a high school diploma in commerce from Makwanpur Multiple College and have completed a 6-month basic computer course. I bring over 7 years of experience in the hospitality industry, and for the past year and a half, I have been working as a restaurant supervisor. My experience spanned various roles, including barista, cashier, and waiter, which has given me a well-rounded skill set and the ability to adapt different aspects of the restaurant business. I am passionate about learning new things and enjoy sharing my knowledge with others. I believe in continuous growth, both personally and professionally, and look forward to contributing my skill and experience to your team. Thank you for the opportunity to introduce myself भनेर तपाईँले यसरी बताइदिन सक्नुहुन्छ। यानि कि यहाँनिर तपाईँले आफ्नो नाम, तपाईँको ठेगाना, त्यस पश्चात तपाईँले कतिसम्म अध्ययन गर्नुभएको छ, तपाईँले लिनुभएको कोर्सको बारेमा जानकारी दिनुभयो, तपाईँले हाल कुन जब गरिरहनु भएको छ र कति वर्षदेखिबाट यो फिल्डमा हुनुहुन्छ त्यो कुरा पनि तपाईँले यहाँनिर मेन्सन गरिदिनु भयो। र त्यस पश्चात तपाईँले त्यहाँनिर सिक्नुभएका नलेजहरूको बारेमा पनि थोरै बहुत जानकारी दिनुभयो र त्यो जबभित्र रहेर तपाईँ कुन कुन फिल्डमा चाहिँ पोख्त हुनुहुन्छ वा कुन कुन फिल्डमा काम गरिसक्नुभयो भन्ने कुराको बारेमा पनि जानकारी दिनुभयो। र यस पश्चात तपाईँको हबिजको बारेमा पनि तपाईँले जानकारी दिनुभयो, जस्तै कि तपाईँ चाहिँ कुनै पनि नयाँ कुरा सिक्नको लागि चाहिँ एकदम उत्सुक हुनुहुन्छ वा तपाईँ एकदम प्यासनेट हुनुहुन्छ वा त्यस पश्चात तपाईँ चाहिँ एकदम ग्रोथमा बिलिभ गर्नुहुन्छ। तपाईँले पर्सनल्ली वा प्रोफेसनल्ली चाहिँ ग्रोथ गर्नलाई वा नयाँ कुराहरू सिकिराख्नको लागि र आफूलाई डेभलप गर्नको लागि चाहिँ तपाईँ इन्ट्रेस्टेड व्यक्ति हुनुहुन्छ र यो टिममा काम गर्न चाहनुहुन्छ भन्ने हिसाबले तपाईँले यसरी एन्सर दिनुभयो। तपाईँले यदि सक्नुहुन्छ भने यसरी बताउन सक्नुहुन्छ, जुन चाहिँ सुन्नको लागि पनि अलि राम्रो सुनिन्छ। र तपाईँलाई यसरी बताउन अलि सक्दिनँ जस्तो लाग्छ वा यहाँनिर बताउँदै गर्दाखेरि मैले बिर्सिन्छु कि जस्तो लाग्छ भनेदेखि तपाईँले यसरी पनि बताउन सक्नुहुन्छ। जस्तै कि my name is Santosh Paudel and I am 27 years old. I am from Hetauda, Nepal. In my family there are my parents, my wife, a daughter and myself. Speaking about my experience, I have 2 years of experience working as a kitchen helper. Regarding my education, I have completed my 10th grade education. Additionally, I have completed a 6-month basic computer course. Talking about my hobbies, I enjoy watching movies and learning new things भनेर यसरी बताइदिन सक्नुहुन्छ। यानि कि यहाँ पनि तपाईँले लगभग लगभग त्यही कुराहरू मेन्सन गरिदिनु भयो र तपाईँको आफ्नो परिचय दिइदिनु भयो। तपाईँले यसरी सजिलैसँग बताइदिन सक्नुहुन्छ। वा यसरी बताउँदै गर्दाखेरि पनि तपाईँले अझ म बिर्सिन्छु वा त्यहाँनिर गएर चाहिँ तपाईँ कन्फिडेन्ट हुनु भएन भने चाहिँ एकदम सर्टकटमा बताइदिनुहोस्। जस्तै कि तपाईँले बताइदिन सक्नुहुन्छ, my name is Santosh Paudel. I am from Hetauda, Nepal. In my family I have a wife and a daughter. I have 2 years of experience working as a waiter. I have completed my 10th grade education भनेर तपाईँ यसरी पनि सर्टकटमा बताइदिन सक्नुहुन्छ। यानि कि तपाईँको लगभग लगभग कुराहरूलाई चाहिँ सबै कुरालाई समेटेर एकदम छोटो मिठोमा तपाईँले यसरी एन्सर दिन सक्नुहुन्छ। र तपाईँ इन्टरभ्यूमा जाँदाखेरि तपाईँलाई आफूलाई कुन चाहिँ बेस्ट फिट हुन्छ त्यसलाई तपाईँले बताउन सक्नुहुन्छ। तपाईँको आफ्नो कुराहरूलाई राखेर एकदम धेरै प्र्याक्टिस गर्नुहोला र तपाईँले यसरी सरसर्ती रूपमा बताइदिन सक्नुहुन्छ। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, why do you want to change your job वा why did you leave your previous job भनेर यसरी क्वेसन सोधिन सक्छ। यानि कि तपाईँ जब किन चेन्ज गर्न चाहनुहुन्छ वा योभन्दा अगाडिको जब किन छोड्नुभयो भन्ने हिसाबले तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। यस्तो कन्डिसनमा यदि तपाईँ नेपालमै काम गरिरहनु भएको छ र त्यहाँबाट विदेश आउन चाहनुहुन्छ भने एउटा हिसाबले एन्सर दिन सक्नुहुन्छ। र तपाईँ यदि अलरेडी एकचोटि वैदेशिक रोजगारीको सिलसिलामा जानुभएको थियो र त्यहाँबाट फर्किनु भएको छ भनेदेखि त्यसमा अर्को हिसाबले तपाईँले एन्सर दिन सक्नुहुन्छ।
मैले यहाँनिर केही इक्जाम्पलहरू राखिदिएको छु र म त हजुरलाई बताउने पनि छु। जस्तै कि "Why did you leave your previous job?" भनेर क्वेसन गरिँदाखेरि तपाईँले यसरी सुरु गर्न सक्नुहुन्छ, "I am thankful to my previous organization because I have learned a lots from there. Change is necessary for everyone to enhance their skill, knowledge, financial growth and personal growth. Your company is a good platform where I can learn more" भनेर यसरी पनि बताइदिन सक्नुहुन्छ। यानि कि सर्वप्रथम तपाईँले आफ्नो पुरानो कम्पनीलाई धन्यवाद दिनुभयो र त्यस पश्चात चाहिँ तपाईँको आर्थिक रूपमा समृद्धि गर्नको लागि वा तपाईँ आफै डेभलप हुनको लागि, यी कुराहरूको लागि चाहिँ चेन्ज नेसेसरी छ। त्यस कारणले तपाईँको कम्पनीमा चाहिँ आएँ भने मैले धेरै कुराहरू सिक्न पनि सक्छु र त्यहाँनिर थुप्रै कुराहरू पाउँछु भन्ने हिसाबले तपाईँले यसरी बताउन सक्नुहुन्छ। यसरी एन्सर दिँदै गर्दाखेरि तपाईँले कहिले पनि आफूले छोडेर आएको कम्पनी वा पुरानो कम्पनीको नराम्रो कुराको बारेमा चाहिँ नबताउनु होला। त्यहाँ चाहिँ नराम्रो थियो, स्यालेरी कम थियो वा टाइममा स्यालेरी मिल्दैन थियो, त्यो कम्पनी चाहिँ राम्रो भएन भनेर त्यो कम्पनीको बारेमा कहिले पनि नराम्रो नभन्नु होला। त्यो कम्पनीलाई धन्यवाद दिनु होला र त्यस पश्चात यी कुराहरूलाई तपाईँले मेन्सन गरिदिन सक्नुहुन्छ। तपाईँले यसरी लामो भन्न सक्नु भएन वा भन्दा भन्दै अलिकति सेल्फ कन्फिडेन्ट कमी आउला जस्तो लाग्यो वा तपाईँले बिर्सिन थाल्नुभयो भने तपाईँले सर्टकटमा यसरी नै बताइदिन सक्नुहुन्छ, "I am grateful for the learning opportunity provided by my previous organization. Change is essential for personal growth and development" भनेर यसरी नै बताइदिन सक्नुहुन्छ। यानि कि कुरा त्यही नै थियो, तपाईँले सर्टकटमा बताइदिनु भयो। र तपाईँले यसरी पनि एन्सर दिन सक्नुहुन्छ, "Seeking new challenge and opportunity for growth" भनेर यसरी पनि बताइदिन सक्नुहुन्छ। यानि कि सेल्फ डेभलपमेन्ट गर्नको लागि नयाँ अपर्च्युनिटीहरू चाहिँ खोजिरहेको छु भन्ने हिसाबले यसरी बताउन सक्नुहुन्छ। वा "Pursuing a better fit for my skill and career goals" भनेर यसरी पनि बताउन सक्नुहुन्छ। यानि कि तपाईँको क्यारियर गोललाई पछ्याउँदै पछ्याउँदै हुनुहुन्छ भन्ने हिसाबले तपाईँले यसरी एन्सर दिन सक्नुहुन्छ। तपाईँ यदि वैदेशिक रोजगारमा गएर फर्किनु भएको छ र फेरि त्यस पश्चात जाँदै हुनुहुन्छ र तपाईँलाई यसरी क्वेसन सोधिनु भयो, योभन्दा अगाडिको काम किन छोड्नुभयो भन्ने हिसाबले क्वेसन सोध्यो भने चाहिँ तपाईँले यसरी पनि बताउन सक्नुहुन्छ। जस्तै कि "I decided to leave my previous job to prioritize my family's need. It was important for me to be more available and present for my families during a particular time" भनेर यसरी पनि बताइदिन सक्नुहुन्छ। यानि कि मेरो परिवारमा चाहिँ यस्तो एउटा परिस्थिति थियो जहाँनिर चाहिँ मेरो चाहिँ त्यहाँनिर उपस्थित हुन जरुरी नै थियो, त्यस कारणले गर्दाखेरि मैले त्यो छोडेर आएँ भन्ने हिसाबले तपाईँले यसरी बताइदिन सक्नुहुन्छ। वा तपाईँले "I left my previous job due to a family matter that required my immediate attention and involvement" भनेर यसरी पनि बताइदिन सक्नुहुन्छ। यानि कि कुरा उही नै हो जसरी बताउनु भयो पनि। वा त्यसरी पनि भन्नको लागि तपाईँलाई अप्ठ्यारो लाग्छ भने तपाईँले सरसर्ती रूपमा यसरी बताइदिन सक्नुहुन्छ, "I left my previous job due to family reason" भनेर यसरी पनि बताइदिन सक्नुहुन्छ। मेरो परिवारको कारणले गर्दाखेरि चाहिँ मैले त्यो छोडेर आएँ भन्ने हिसाबले यसरी नै बताउन सक्नुहुन्छ। यहाँनिर यो बताउँदै गर्दाखेरि तपाईँहरू कतिपयजनाले कमेन्ट गर्नुहुन्छ कि परिवारको कारणलाई यसरी इन्भल्भ गर्न मिल्दैन, जब छोड्दाखेरि परिवारको कारणलाई देखाउँदाखेरि चाहिँ त्यहाँनिर अझ नराम्रो पर्न सक्छ, त्यस कारणले परिवारको चिजहरूलाई चाहिँ यहाँनिर समावेश गर्नुहुन्न भनेर यसरी बताउनुहुन्छ। मैले माथि इक्जाम्पलहरू पनि राखिदिएको छु। यदि माथिको कुनै पनि चिज तपाईँसँग फिट हुन्छ भने तपाईँले त्यही कुराहरूलाई मेन्सन गरिदिन सक्नुहुन्छ। तर वैदेशिक रोजगारीको सिलसिलामा गएर फर्केर आउँदाखेरि कुनै एउटा रिजन चाहिँ तपाईँले बताउनु पर्ने हुन्छ। तपाईँसँग यदि भ्यालिड रिजनहरू छन् भनेदेखि त्यसलाई मेन्सन गरिदिन सक्नुहुन्छ। यदि तपाईँसँग त्यस्ता खालको भ्यालिड रिजनहरू नै केही छैन, कुनै एउटा काम विशेषले फर्केर आउनु भएको थियो, त्यसपछि जानु भएन र तपाईँले इन्टरभ्यूमा गइसकेपछि म फर्केर आएको थिएँ, मलाई जान मन लागेन, म गइनँ भनेर त यसरी त भन्न मिलेन। तपाईँसँग यदि भ्यालिड रिजन छ भने त्यसलाई मेन्सन गरिदिनु होला। यदि तपाईँसँग भ्यालिड रिजन छैन भनेदेखि परिवारकै कुरालाई मेन्सन गरिदिनुहोस्। इन्टरभ्यूमा गएर तपाईँसँग एन्सरै नहुनुभन्दा तपाईँले यही कुरालाई नै मेन्सन गरिदिन सक्नुहुन्छ। यसले पनि केही इफेक्ट पार्दैन। तपाईँसँग भ्यालिड रिजन छ भने त्यसलाई बताउँदाखेरि चाहिँ एकदम बेटर नै हुन्छ। तपाईँसँग भ्यालिड रिजन छैन भने यो बताउँदाखेरि पनि केही फरक पर्दैन साथीहरू। र तपाईँले काम गर्नुभएको छ, तपाईँ एक्सपिरियन्स हुनुहुन्छ भनेर बताइसक्नु भइसकेपछि तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, "How much was your salary there?" यानि कि तपाईँको त्यहाँ कति स्यालेरी थियो भनेर यसरी नै क्वेसन सोधिन सक्छ। यस्तो अवस्थामा तपाईँले बताइदिन सक्नुहुन्छ, तपाईँको जति स्यालेरी थियो त्यही कुरालाई बताइदिन सक्नुहुन्छ। जस्तै कि तपाईँले बताइदिन सक्नुहुन्छ, "My salary was 3000 dirham" भनेर यसरी बताइदिन सक्नुहुन्छ। वा तपाईँले "My salary was 2000 riyal and I also received free accommodation, transportation and a meal during a duty time" भनेर यसरी बताइदिन सक्नुहुन्छ। यानि कि मेरो 2000 रियालको तलब थियो, त्यस पश्चात मैले फ्री अकोमोडेसन पनि पाएको थिएँ, मैले ट्रान्सपोर्ट पनि फ्रीमा पाएको थिएँ र ड्युटीको समयमा खाना पनि पाउँथेँ भन्ने हिसाबले यसरी बताइदिन सक्नुहुन्छ। र साथीहरू, तपाईँलाई आजको यो भिडियो कस्तो लाग्दैछ? यदि भिडियो मन परिरहेको छ भने यो भिडियोलाई जरुर लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीलाई साथ दिन नभुल्नुहोला। र साथीहरू, आजको यो भिडियोमा चाहिँ मैले सम्पूर्ण कुराहरूलाई डिटेल्समा बताएको छु। यदि तपाईँ यी कुराहरूलाई सर्टकटमा हेर्न चाहनुहुन्छ भने तपाईँले मेरो अर्को सन्तोष पौडेल युट्युब च्यानलमा गएर चेक गर्न सक्नुहुन्छ, जसको लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु। र तपाईँलाई यहाँनिर सोधिने सम्पूर्ण क्वेसन तथा एन्सरहरूलाई यदि टेक्स्टको रूपमा तपाईँ हेर्न चाहनुहुन्छ भने मैले मेरो ब्लगको लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिदिएको छु। त्यहाँ गएर तपाईँले क्लिक गरेर पनि यी कुराहरूलाई टेक्स्टको रूपमा हेर्न सक्नुहुनेछ। अब हामी लागौँ अगाडि।
र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, "What are the duties and responsibilities" भनेर। तपाईँ जुन पोजिसनको लागि जाँदै हुनुहुन्छ, त्यो पोजिसनलाई मेन्सन गरेर क्वेसन सोधिन सक्छ। वा तपाईँलाई "What are your duties and responsibilities" भनेर यसरी क्वेसन सोधिन सक्छ। वा तपाईँलाई "What is your role" भनेर यसरी क्वेसन सोधिन सक्छ। यानि कि तपाईँको काम, कर्तव्य तथा जिम्मेवारीहरू के के हो भनेर यसरी क्वेसन सोधिन सक्छ। यस्तो अवस्थामा तपाईँ जुन पोजिसनको लागि जाँदै हुनुहुन्छ, त्यो पोजिसनसँग सम्बन्धित तपाईँले चाहिँ आफ्नो काम, कर्तव्य तथा जिम्मेवारीहरूलाई चाहिँ तपाईँले बताइदिन सक्नुहुन्छ। यदि तपाईँले अलरेडी काम गरिसक्नु भएको छ भने त तपाईँलाई थाहा नै छ। यदि तपाईँले अलरेडी काम गरिसक्नु भएको छैन भनेदेखि तपाईँले सरस्वती रूपमा गुगलमा पनि सर्च गर्न सक्नुहुन्छ। वा तपाईँले चाहिँ मेरो यो च्यानललाई सब्सक्राइब गरेर बस्नुभयो भनेदेखि मैले हरेक वैदेशिक रोजगारीको सिलसिलामा जाँदाखेरि हरेक फिल्डको लागि छुट्टा छुट्टै भिडियोहरू बनाएको छु र त्यो भिडियोमा चाहिँ मैले ड्युटी एन्ड रेस्पोन्सिबिलिटीलाई पनि हाइलाइट गरिदिएको छु र त्यहाँ गएर पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। र यो च्यानलमा तपाईँको जबसँग सम्बन्धित ड्युटी एन्ड रेस्पोन्सिबिलिटी छैन वा त्यो फिल्डसँग सम्बन्धित भिडियो छैन भनेदेखि तपाईँले कमेन्टमा कमेन्ट गर्न सक्नुहुनेछ र म त्यसको लागि स्पेसल भिडियो बनाएर हजुर समक्ष उपस्थित हुनेछु। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, "How do you handle customer complain?" "How do you react to this situation?" "How do you solve the problem" भनेर तपाईँलाई कुनै पनि एउटा प्रब्लम दिन सक्छ वा कस्टमरलाई कसरी ह्यान्डल गर्ने तपाईँको फिल्डसँग सम्बन्धित रहन्छ है। यदि तपाईँ कस्टमर सर्भिससँग सम्बन्धित हुनुहुन्छ भने कस्टमरको कम्प्लेन चाहिँ कसरी ह्यान्डल गर्नुहुन्छ वा तपाईँ जुनसुकै फिल्डमा हुनुहुन्छ, तपाईँको फिल्डसँग सम्बन्धित कुरालाई लिएर यो अवस्थामा कसरी ह्यान्डल गर्नुहुन्छ वा यो सिचुएसनलाई कसरी ह्यान्डल गर्नुहुन्छ भनेर तपाईँलाई सिचुएसनहरू दिन सक्छन्। अन्त अघिल्लो क्वेसनमा पनि मैले हजुरलाई बताएकै छु, तपाईँको आफ्नो जुन फिल्ड रहेको छ, त्यो फिल्डसँग सम्बन्धित इन्टरभ्यू आउँदाखेरि चाहिँ त्यसमा आउने समस्या र त्यसलाई कसरी समाधान गर्ने भन्ने कुरा पनि म तपाईँलाई क्लियरली रूपमा बताउने छु। तपाईँको फिल्डसँग सम्बन्धित इन्टरभ्यू क्वेसन एन्सर छैनन् यो च्यानलमा भनेदेखि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र त्योसँग सम्बन्धित भिडियो पनि म बनाउने छु। र मैले यहाँनिर चाहिँ एउटा कमन एन्सरलाई राखिदिएको छु, जसलाई तपाईँले एकदम सहिलेसँग बताउन सक्नुहुन्छ र हर ठाउँमा फिट हुन्छ। जस्तै कि तपाईँलाई कुनै पनि समस्या दिएर तपाईँलाई ह्यान्डल गर्नको लागि लगाइयो र तपाईँलाई कसरी ह्यान्डल गर्ने थाहा छैन वा तपाईँलाई बताउन आएन भने तपाईँले यसरी कमन एन्सर पनि युज गरिदिन सक्नुहुन्छ। "If there is any problem, I will call my duty in-charge" वा "I will call my supervisor" वा "I will call my manager" भनेर यसरी बताइदिन सक्नुहुन्छ। यदि सिफ्टमा, कुनै पनि सिफ्टमा तपाईँलाई प्रब्लम आयो वा तपाईँले फेस गर्न सक्नु भएन भने के गर्ने त भन्दा तपाईँको ड्युटी इन्चार्ज वा तपाईँको म्यानेजरलाई बोलाइसकेपछि उनीहरूले त्यो प्रब्लम ह्यान्डल गर्छ भन्ने हिसाबले तपाईँले यसरी बताइदिन सक्नुहुन्छ। यदि तपाईँले तपाईँको ड्युटीमा आउने समस्या तपाईँलाई थाहा छ र त्यसको समाधान थाहा छ भने त एकदम राम्रोसँग बताउन सक्नुहुन्छ। र यी कुराहरूलाई सिक्न चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई भिजिट गर्न सक्नुहुन्छ। तपाईँको फिल्डसँग सम्बन्धित भिडियो अलरेडी यो च्यानलमा छ र कसरी सोल्भ गर्ने भनेर मैले त्यहाँनिर एन्सर पनि बताइदिएको छु। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, "Why do you want to go" भनेर। तपाईँ जुन देशको लागि इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ, त्यो देशको नाम मेन्सन गरेर किन जान चाहनुहुन्छ भन्ने हिसाबले तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। जस्तै कि "Why do you want to go to Malaysia" भनेर तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। यस्तो अवस्थामा तपाईँले बताइदिन सक्नुहुन्छ कि त्यहाँ गइसकेपछि तपाईँले नयाँ अपर्च्युनिटीहरू पाउनुहुन्छ र तपाईँको फिल्डको लागि चाहिँ त्यो देश एकदम राम्रो छ भन्ने हिसाबले बताइदिन सक्नुहुन्छ। जस्तै कि तपाईँले यसको एन्सर यसरी दिन सक्नुहुन्छ, "Malaysia is the fastest growing country in the world. In Malaysia, I can find numerous opportunity to showcase my talent. That's the reason I want to go to Malaysia" भनेर यसरी बताइदिन सक्नुहुन्छ। वा तपाईँले यसरी भन्नको लागि अप्ठ्यारो लाग्छ वा सक्नुहुन्न भने तपाईँले यसरी नै बताइदिन सक्नुहुन्छ, "To gain international work experience and enhance my skill" भनेर यसरी नै बताउन सक्नुहुन्छ। यानि कि अन्तर्राष्ट्रिय कामको अनुभव लिनको लागि वा मेरो क्षमताहरू, स्किलहरू चाहिँ विकास गर्नको लागि, अझ विकास गर्नको लागि चाहिँ म जान चाहन्छु भन्ने हिसाबले यसरी तपाईँले एन्सर दिन सक्नुहुन्छ। वा तपाईँले यसरी पनि एन्सर दिन सक्नुहुन्छ, "I have experience as a waiter and there is a job opportunity in Malaysia" भनेर यसरी पनि बताउन सक्नुहुन्छ। यानि कि यो फिल्डमा मैले अलरेडी काम गरिसकेको छु र त्यहाँ जब अपर्च्युनिटी रहेछ, त्यस कारणले जान चाहन्छु भन्ने हिसाबले यसरी पनि बताउन सक्नुहुन्छ। वा तपाईँलाई भन्नको लागि एकदम अप्ठ्यारो लाग्छ भने तपाईँले एकदम सर्टकटमा एन्सर दिन सक्नुहुन्छ, फर अ बेटर फ्युचर भनेर। यानि कि म उज्जवल भविष्य वा राम्रो भविष्यको लागि चाहिँ विदेश जान चाहन्छु भन्ने हिसाबले यसरी बताइदिन सक्नुहुन्छ। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, "What are your strength" भनेर यसरी क्वेसन सोधिन सक्छ वा "What are your greatest strength" भनेर यसरी क्वेसन सोधिन सक्छ। यानि कि तपाईँको ताकत के हो वा तपाईँको सबैभन्दा ठुलो ताकत के हो भन्ने हिसाबले तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। यसरी क्वेसन सोधिएको खण्डमा तपाईँको आफ्नो सबैभन्दा ठुलो ताकत के हो, त्यही कुरालाई मेन्सन गरिदिन सक्नुहुन्छ। अनि जस्तै कि तपाईँले यसको एन्सर यसरी दिन सक्नुहुन्छ, "I have strong problem solving skill which allow me to find effective solution quickly even under pressure" भनेर यसरी बताइदिन सक्नुहुन्छ। यानि कि म चाहिँ समस्याहरू चाहिँ एकदम सजिलैसँग चाहिँ समाधान गर्न सक्छु, मेरो समस्या समाधान गर्ने क्षमता चाहिँ एकदम धेरै राम्रो छ, म प्रेसरमै भए पनि मैले समस्याहरूलाई चाहिँ एकदम राम्रोसँग समाधान गर्न सक्छु भन्ने हिसाबले तपाईँले यसरी एन्सर दिन सक्नुहुन्छ। वा तपाईँले "I am highly adaptable and can adjust new environment or situation with ease, making me effective in any role or team" भनेर यसरी बताइदिन सक्नुहुन्छ।
यानि कि म चाहिँ जुनसुकै अवस्थामा पनि एकदम घुलमिल हुन सक्छु, जुनसुकै वातावरण वा टिममा चाहिँ एकदम सजिलैसँग घुलमिल हुन सक्छु। यो चाहिँ मेरो सबैभन्दा ठुलो ताकत हो र म त्यहाँ गएर चाहिँ एकदम राम्रोसँग काम गर्न सक्छु भन्ने हिसाबले तपाईँले यसरी बताइदिन सक्नुहुन्छ। वा तपाईँले "I am a quick learner which allow me to acquire new skill and knowledge rapidly, helping me to adapt to any challenge" भनेर यसरी नै बताइदिन सक्नुहुन्छ। यानि कि म चाहिँ एकदम छिटो कुनै पनि कुरालाई सिक्न सक्छु। त्यस कारणले गर्दाखेरि जुनसुकै परिस्थितिमा गए पनि म नयाँ कुराहरूलाई चाहिँ एकदम सजिलैसँग सिक्न सक्ने भएको कारणले गर्दाखेरि जस्तोसुकै परिस्थितिमा पनि म काम गर्न सक्छु, यो चाहिँ मेरो ताकत हो भन्ने हिसाबले तपाईँले यसरी बताइदिन सक्नुहुन्छ। वा तपाईँले "I am honest, self motivated and a team player" भनेर यसरी बताउन सक्नुहुन्छ। यानि कि म इमान्दार छु, टिममा राम्रो काम गर्न सक्छु र म आफूले आफूलाई उत्प्रेरित गर्छु भन्ने हिसाबले यसरी पनि एन्सर दिन सक्नुहुन्छ। तपाईँलाई आफूलाई आफूभित्र रहेका कुराहरूलाई त्यहाँनिर समावेश गर्न सक्नुहुन्छ। तपाईँ जुन चिजमा एकदम राम्रो हुनुहुन्छ, त्यही कुरालाई तपाईँले मेन्सन गरिदिन सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँले पोइन्ट वाइज हिसाबले पनि बताइदिन सक्नुहुन्छ, जस्तै कि "I am honest, self motivated, I am a flexible person, I am a team player" भनेर यसरी तपाईँले एउटा एउटा सिङ्गल सिङ्गल पोइन्ट गरेर पनि दुई तिनवटा पोइन्टहरू लाइन दिन सक्नुहुन्छ वा यसरी तपाईँले लाइन बाई रूपमा पनि बताउन सक्नुहुन्छ। जस्तै कि तपाईँले बताउँदै गर्दा के कुरा ख्याल गर्नुपर्छ भन्दाखेरि मैले एक नम्बरको इक्जाम्पलमा त्यहाँनिर बताइदिएको थिएँ, "I have strong problem solving skill" भनेर यसरी तपाईँले बताउनुहुन्छ। त्यस्तो अवस्थामा तपाईँलाई कुनै पनि प्रब्लम दिएर ल भन्नुहोस् त, अब यो अवस्थामा तपाईँले कसरी प्रब्लम सल्भ गर्नुहुन्छ भन्ने हिसाबले तपाईँलाई यसरी क्रस क्वेसन आउन सक्छ। त्यो कुरालाई चाहिँ विशेष रूपमा ख्याल गर्नुहोला। त्यसरी क्रस क्वेसन आएको खण्डमा तपाईँले बताउनु पर्ने हुन्छ। जुन चिज तपाईँको एकदम ठुलो ताकत हो, त्यही कुराको बारेमा क्वेसन सोद्धाखेरि तपाईँलाई एन्सर आएन भने चाहिँ यहाँनिर चाहिँ अप्ठ्यारो पर्न सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँले एकदम सजिलो सजिलो कुराहरूलाई चाहिँ त्यहाँनिर तपाईँले मेन्सन गरिदिनु होला। जस्तै कि I am honest वा self motivated, I am a team player, यसरी चाहिँ तपाईँले बताइदिन सक्नुभयो भनेदेखि एकदम तपाईँले यसमा क्रस क्वेसन आउँदा पनि सजिलैसँग तपाईँले बताउन सक्नुहुन्छ। वा तपाईँ चाहिँ एकदम फ्लेक्सिबल वा एडाप्टेबल हुनुहुन्छ, जुनसुकै वातावरणमा पनि घुलमिल हुन सक्नुहुन्छ भन्ने जस्ता पोइन्टहरूलाई चाहिँ सजिलो सजिलो पोइन्टहरूलाई मेन्सन गर्नुभयो भने तपाईँलाई त्यहाँनिर क्रस क्वेसन सोध्ने सम्भावना पनि कम हुन्छ र तपाईँलाई सोधिएको खण्डमा पनि तपाईँले सजिलैसँग बताउन सक्नुहुन्छ। यी कुराहरूलाई विशेष ख्याल गरेर तपाईँले आफ्नो एन्सर दिनुहोला। र तपाईँको ताकत सोधिसकेपछि तपाईँलाई तपाईँको कमजोरीको बारेमा पनि क्वेसन सोधिन सक्छ। जस्तै कि तपाईँलाई "What is your weakness" भनेर यसरी क्वेसन सोधिन सक्छ, यानि कि तपाईँको कमजोरी के हो, वा "What is your greatest weakness" भनेर यसरी क्वेसन सोधिन सक्छ, यानि कि तपाईँको सबैभन्दा ठुलो कमजोरी के हो भन्ने हिसाबले तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। वा यहाँनिर चाहिँ अलिकति ट्रिकी टाइपले पनि सोधिन सक्छ, "What are your weaknesses" भनेर यसरी पनि क्वेसन सोधिन सक्छ, यानि कि तपाईँको कमजोरीहरूको बारेमा बताउनुहोस् भनेर तपाईँलाई यसरी पनि क्वेसन सोधिन सक्छ। जसरी सोधे पनि, तपाईँलाई जसरी प्ले गर्न खोजिए पनि तपाईँले यो कुरालाई चाहिँ विशेष रूपमा ख्याल गर्नुहोस् कि तपाईँले आफ्नो विकनेस बताउँदाखेरि एउटा वा दुईवटाभन्दा माथितिरको विकनेसलाई बताउँदै नबताउनु होला र तपाईँले एकदम सजिलो विकनेसलाई बताउनुहोस्। तपाईँको विकनेस हो, यसलाई सुधार गर्नको लागि के गरिरहनु भएको छ र तपाईँलाई यो विकनेस कसरी थाहा भयो भन्ने जस्ता क्रस क्वेसनहरू आउन सक्छन्। त्योबाट बच्नको लागि वा तपाईँलाई एकदम सजिलैसँग एन्सर दिनको लागि आफ्नो सजिलो सजिलो पोइन्टहरू जुन तपाईँको विकनेसेसहरू छन् त्यसलाई मेन्सन गर्नुहोला र इन्टरभ्यूमा गइसकेपछि मेरो विकनेसेसै छैनन् भन्ने कुरालाई चाहिँ कहिले पनि नभन्नु होला। यसरी भन्नुभयो भने झन् त्यहाँनिर इफेक्ट पर्छ। कुनै पनि मान्छे एकदम 100% पर्फेक्ट हुनको लागि धेरै गाह्रो छ। त्यस कारणले गर्दाखेरि तपाईँको यस्तो विकनेसलाई बताइदिनुहोस् जुन तपाईँको ताकत पनि होस् र विकनेस पनि होस्। जस्तै कि "I cannot tell a lie", यानि कि म झुट बोल्नै सक्दिनँ, वा "My weakness is that I cannot tell a lie", यानि कि म झुट बोल्नै सक्दिनँ, यही मेरो कमजोरी हो भन्ने हिसाबले यसरी बताउन सक्नुहुन्छ। झुट नबोल्नु भनेको यो प्लस पोइन्ट पनि हो, राम्रो पनि भयो। वा तपाईँले यसरी नै बताउन सक्नुहुन्छ, "I cannot say no when someone ask for help" भनेर यसरी नै बताउन सक्नुहुन्छ। यानि कि कसैले सहयोग माग्यो भने मैले नाइ भन्नै सक्दिनँ, म सहयोग गर्छु। त्यस कारणले गर्दाखेरि मेरो समय अलिकति बर्बादी भइरहेको हुनसक्छ वा कुनै पनि चिजहरूमा चाहिँ म अल्झिरहेको हुन्छु, यो नै मेरो कमजोरी हो भन्ने हिसाबले यसरी बताउन सक्नुहुन्छ। वा तपाईँले यसरी नै बताउन सक्नुहुन्छ, "I find it challenging to say no, but I am learning to set boundaries" भनेर यसरी नै बताउन सक्नुहुन्छ। यानि कि कुनै पनि कुराहरूलाई मैले नाइ भन्नै सक्दिनँ, अहिले चाहिँ म यो बाउन्ड्री सेट गर्नको लागि सिक्दैछु भन्ने हिसाबले तपाईँले यसरी नै बताइदिन सक्नुहुन्छ। वा तपाईँले यहाँनिर के कुरा नि मेन्सन गरिदिन सक्नुहुन्छ भने "I am a little bit weak in English" भनेर यसरी नै बताउन सक्नुहुन्छ। यानि कि तपाईँ इन्टरभ्यूमा जाँदै गर्दाखेरि तपाईँको इङ्ग्लिस कमजोर छ भनेदेखि तपाईँको अलिकति त्यो इङ्ग्लिस कमजोर छ भनेर बताउनु भयो भने चाहिँ यहाँनिर तपाईँ अनेस्ट पनि हुनुभयो, तपाईँ इमान्दार पनि हुनुभयो, किनकि तपाईँले आफ्नो इङ्ग्लिस कमजोर भएको कुरा इन्टरभ्यूमा गइसकेपछि इन्टरभ्यूले त्यो थाहा नै पाइहाल्छ। तपाईँ यदि इङ्ग्लिसमा कमजोर हुनुहुन्छ भनेदेखि त्यही कुरालाई बताइदिनु भयो भने पनि तपाईँले यसरी चाहिँ आफ्नो कमजोरीहरूलाई चाहिँ बताउन सक्नुहुन्छ। र यदि यहाँनिर क्रस क्वेसन आयो, तपाईँको इङ्ग्लिस कमजोर रहेछ, यसलाई इम्प्रुभ गर्नको लागि के गर्दै हुनुहुन्छ भन्ने जस्ता क्वेसनहरू आयो भने चाहिँ म हरेक दिन युट्युबबाट सिक्दैछु वा इङ्ग्लिस क्लासहरू लिँदैछु भन्ने हिसाबले तपाईँले यसरी पनि एन्सर दिन सक्नुभयो। र साथीहरू, यिनै थिए आजका क्वेसनहरू। र यो मध्येमा पनि तपाईँ इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ भने तपाईँको परिचयलाई एकदम राम्रोसँग हेर्नुहोला, तपाईँको अनुभवको पार्टलाई, परिचय र अनुभवको पार्टलाई चाहिँ एकदम राम्रोसँग बताउन सक्ने भएर जानु होला र अन्य कुराहरूलाई पनि सरसर्ती हेरेर एकचोटि प्र्याक्टिस गरेर जानुभयो भने तपाईँले एकदम सजिलैसँग इन्टरभ्यू पास गर्न सक्नुहुनेछ। हजुरलाई इन्टरभ्यूको लागि बेस्ट अफ लक साथीहरू। बाई, फेरि भेटौँला।